दर्शकवृन्द नमस्कार। कार्यक्रम सौराइ सुदूरकी लेबरे म तम्रै सुदूरपश्चिमकी चेली कार्यक्रम सञ्चालिका निर्मला खटायत तम्रा सामु आइसकेछु। कार्यक्रम सौराइ सुदूरकी एनटिभी कोहलपुर बठे तम हरेक हप्ता सोमबार साँझ 6 बजे हेर्द सकन्छौ। यही कार्यक्रममै हम सुदूरपश्चिमको कला, संस्कृति, यहाँको रहन सहन, खानपानका बारेमा कुरडी अद्दौं। यसै कार्यक्रममै हम यही क्षेत्रका प्रतिष्ठित व्यक्तिसँग उनका अनुभवका बारेमा पनि कुरडी अद्दौं। आजका कार्यक्रममै हम तमलाई एक सुदूरपश्चिमको परिकारका बारेमा धेकाउने हौँ। त्यो परिकार कसरी पकाउन हान भनबरे तै विषयमा हम तमलाई प्रत्यक्ष रूपमा जानकारी दिने हौँ। यहीका लागि हम धनगढी उपमहानगरपालिका 4 नम्बर वडामी रया मेघा भट्टका घर आया छौँ। उन आज हामीलाई सुदूरपश्चिमको मौलिक परिकार मालपुवा बनाइबरे धेकाउने हुन्। मालपुवा सुदूरपश्चिम प्रदेशको मौलिक परिकार हो। पहिले पहाडी जिल्लातिर मालपुवा बहुत पाकन्थ्यो, तर अच्याल पछिल्लो समय यो मौलिक परिकार हराउनै जान्ना छ। नयाँ पुस्तालाई मालपुवा भया के हो भन्ने जानकारी लै छैन। दर्शकवृन्द, आज हम तमलाई मालपुवा कसरी बनाउन हान भनबरे प्रत्यक्ष रूपमा मेघा भट्टज्यूकै घर जाइबरे धेकाउने हौँ। आस बाँकी कुरडी हम उही जाइबर। आज तम हामीलाई मालपुवा बनाइबर खुवाउने हुनु भया दिदी, होइन? सामान के के राखेका छौ यहाँ तैखिलाई?
मैले अब यो मालपुवा बनाउनु मेरो तयार छ होइन, तमन आउनु लागि मैले जानिहालेँ क्या।
हजुर।
पछि म मालपुवा बनाउन तयार छु। यहाँ मेरो यो बाटामा गहुँको पिठो राखेको छु।
हजुर।
एक यो कटोरामा मैले गुड राखेको छु।
हजुर।
यहाँ मैले नरिवलको धुलो राखेको छु।
हजुर।
यहाँ चिनी राखेको छु।
हजुर।
और यहाँ चाहिँ मेरो सुकमेला दाना छन्।
ए।
त्यो पानी भयो। हजुर।
अब कसरी बनाउने भया दिदी? अब बनाउनु सुरु गरिहाल्नु कि?
अब सुरु गर्दा हुन्छ।
ए।
म चाहिँ यो पानी लिएँ।
हजुर।
अब यो पानी यहाँ छ। पछि यो अब हाम्रो के हुन्छ भने चाहिँ चिनी हाल्ने चिनीलाई हाल्ने, गुड हाल्ने गुड। म चाहिँ अहिले यो सिजन अनुसारले देखाएँ, पुसो महिना लागिरहेछ, गुडले थोकै तातोलै हुन्छ।
हजुर। हजुर।
उसरी स्वास्थ्यको लागि गुड निकोलै हो।
ए।
त्यही भएर यो चिनी नहालेर म यो गुड राख्दो।
ए, गुड नभइले चिनी कोलाई हुने भयो?
हुने।
हजुर।
अब मेरो बहिनीले अब यिनीहरू अब ठन्डीबाट आयो होला देख्या, अब त्यही भएर म गुड राख्दा छु।
हजुर हजुर। अरे ठन्डी त बहुत छ दिदी अच्याल।
ठन्डीको त अब के बात त्यो यो पुस माघेको जैसे जाडी त भन्ने ओखाने हो यो देख्या।
हाय।
यो अब स्वाद अनुसारको राखिदियो, म चाहिँ अहिले यति राख्दो होइन।
हजुर।
अब उसरी त पहिले पहिले त यही पिठो धुलो देख्या, गुडको यिनीहरू धुलो भइहाल्यो, चिनी भइहाल्यो, जे भइहाल्यो यति हाल्यो, पानी हालेर र्यालले थिएँ।
हाय।
अब अहिले त जमानामा सब चिज मिल जान्छ देख्या। मैले अब यहाँ नरिवलको धुलोलाई हाल्न रहेको छु।
हजुर हजुर। ए, अब अच्याल और चिजले थप्दो मिल्ने भयो त।
हजुर, थप त मिल्ने भयो।
ए।
अब यहाँ चाहिँ मैले यो धुलोलाई त मैले घिउमा पनि फिटेको छु, फिटेर राखेको हुँ।
हाय हाय। ए।
अब यो चाहिँ सुकमेलाका दाना हुन्, यो चाहिँ आफ्नो स्वाद अनुसारले हो। यो चाहिँ अहिले मैले यसलाई निकालेर यसरी हाल्दा यसमा फुटाइबाट हाल्ने भयो देख्या।
ए, निकालबाट हाल्नु हो दिदी?
हजुर, एक बास निकै आउँछ।
रोके मुलाई निकाल्न लाग्दै। ए, त्यो लोडो कहाँ ल्यायो दिदी?
लोडो यो किन्या हो बहिनी, मैले बेच्चा आएको थिएँ यहाँबाट,
ए। हाय।
जातो ल्यालो के के सिलाउटो ल्यालो भन्ने होला, उनीहरूसँग किन्या हो मैले।
हाय, पहाड घर कहाँ हो दिदी तमरो?
पहाड त मेरो घर त डडेलधुरा बहिनी,
ए, डडेलधुरा कै ठाउँ?
डडेलधुरा घर मेरो मटेला हो देख्या।
हाय हाय।
माइत चाहिँ खुल्लेको
ए, माइती बहिनी दुवै डडेलधुरा रहेछ।
डडेलधुरा।
ए।
अब यसलाई चाहिँ मैले एकछिन यसलाई मले बहिनी हो, यसलाई म मल्लो।
हजुर
उसरी मैले यो घि सिमे हालेर मलिसकेको छु, रेडी गरेको हुँ।
हजुर।
र अहिले अब आज गुड हालेँ थिएँ क्या,
ए, यी गाउँका धुलालाई तमले अगाडि घिमीलै मल्या थिया?
मल्याएको थिएँ। हजुर,
ए, क्या दिदी घि मल्लै पड्डा हुन्छ कि पानी हालेर हुँदैन?
हुन्छ हुन्छ हुन्छ। अब त्यो स्वाद अनुसारले हुन्छ थियो क्या, कोलोलै हुन्छ, नरम हुन्छ घिमा मलेले।
घिले?
हजुर, नरमलै हुन्छ, मिठोलै हुन्छ, स्वादिलै हुन्छ थियो क्या।
ए। ए।
के अरे ल्वाङले हाल्लाहन्, काली मर्च पनि हाले आफ्नो अनुसार, कोही केलालाई हाल्लाहन्।
ए, इसैमी? ए,
जति चिज मिलायो उति स्वादी हुने त हो।
जस्तो दिदी तमले यो मालपुवा खिलाई गाउँकै धुलो यहाँ राखेको छौ क्या, यो बन्ने गाउँका धुला हो अथवा अरूलाई बन्ने हो?
हजुर हजुर, गाउँकै धुलाको नै यो बन्ने गाउँको धुलाको। मैले त अब आफ्नो पहिले देख्या बजैसँग आफ्नो इजासँग यसै सिकेको थिएँ। उसरी मेरो बिहालै छिटो भयो देख्या, मेरो 15 पुरा भएर 16 लागेको थियो, टेस्ट दियो मेरो बिहा भइगयो।
कति वर्ष उमेर त? ए।
कोही यहाँ आज सासु ससुरासँग मैले सिकिहालेँ मैले त। त्यही भएर मैले यो के अरे गाउँकै धुलोसँग देखाएको छु बहिनी।
ए।
अब यसलाई म चाहिँ एकछिन पानी यसरी पानी हाल्नु। अब यो भयो।
यसै पातलो धुलो बनाएबाट त माडालै हाल्ला हाम।
हाल्लाहन्, माडा चाहिँ
माडा र यहीको धुलोमा के फरक बनाउनु पर्ने भयो?
माडाको चाहिँ चामलो धुलो चाहिन्छ माडाकीलाई, मालपुवालाई चाहिँ यही चाहिने हो गाउँको धुलो।
हाय। ए ए
यो अब मैले यसलाई फेटेँ थिएँ क्या। माडा र मालपुवामा फरक, धुलो मात्र फरक हो। हुन त अब अच्याल त बारे धुला गाउँको धुलालाई माडा बनाउन हान हो लागि केटीकेटीको लागि टिफिन सिफिन पठाउन अच्याल त थियो क्या।
हाय हाय
गाउँको चामलो धुलो छिटाइ बिगड जाने पनि भयो। चामलो धुलो त पिसेका 15 दिनभित्र सक्दो भयो, नभए चाहिँ पछा माडा पनि निको नै उका स्वादिलो हुँदैन।
हाय। यो गुड कहाँ ल्यायो दिदी तमले यामी हल्ला लागि?
कहाँ यो गुड त मैले यहाँ के भन्यो उही दिन मेरा श्रीमान उही त पहाडतिर गएर डडेलधुरा उहीँबाट लिएर आया हुन्।
हाय। यो पहाडैको गुड हो त भैया।
पहाडकै गुड हो यो।
ए आज पहाडको गुड खान पाउने भए हम तराई बसेर हाम्रो सौभाग्य हो भन्नु पर्यो।
सौभाग्य, मैले पनि खुवाउनु पाउनु मेरो लागि सौभाग्य हो नि, हो ब।
हाय।
अब यो मैले यो चाहिँ तयार भयो बहिनी, पिठो तयार भइगयो होइन।
हजुर
म चाहिँ अहिले के त भने चाहिँ एकछिन ग्यास सल्काउनु लागि हो ब।
हजुर हुन्छ।
ग्यास सल्काएँ। मेरो यो अटो चुलो हो। उसरी त चुलो अब दाउरामा पकाएर झिक मिठो हुन भन्नान्।
हाय
अब अच्याल त यो भागदौडको जमाना होइन, यहाँ दौड उहाँ दौड, कज्याउन दरुवा बनाउने, कज्याउन चुलो राख्दै, कज्याउन चुलो लिप्दै।
हाय हाय। खास मिठो क्यामी पकाया हुन्छ? ग्यासमा पकाया कि दरुमा पकाया?
उसरी दरुवामा पकाए मिठो हुन्छ लाटे, राफै राफले पकाए त्यहाँका रोटा पनि मिठा हुने, चामलका रोटा निकाउने, घोगा रोटा निकाउने आगोमी त।
ए अँ
अच्याल त ग्यास त यो खालि फटाफट छिटाइहाल्थ्यो हो कि, गुजारा बाटो मात्रै हो, पेट पाल्ने बाटो मात्रै हो कि।
हाय हाय
अब विदेशतिर त कति दिन 1 महिना 2 महिनादेखि पकाएर राजाहरू भनिछन्। मैले चाहिँ अब यसरी घिउ हाल्दैछु म चाहिँ हेर्लाटी।
हाय हाय। ए
अब घिमा पकाउन हुन त तेलमा पनि हाले हुन्छ, म चाहिँ यसरी घिमा हाल्न लाग्छु।
हाय। क्याको घिउ हो दिदी यो?
यो भैँसाको हो बहिनी।
घिउ त झिक्कै चाहिने रहेछ क्या दिदी?
अब त्यो त डुब्दो पऱ्यो त लाटी,
ए हाँ हाँ हाँ।
त्यो त डुब्दो पऱ्यो, मालपुवा डुब्दो पऱ्यो।
मालपुवा डुब्दो बड्डे भयो त हामी।
त्यही भएर हामी बिस्तारै बिस्तारै पकाउँला। गफ गर्दा दिदी बहिनी के छ
है यसरी गफ गर्दा कहाँ पाइने हो दिदी?
कहाँबाट पाइने हो त। चुलो आगो भयो त चुलो भयो त एकैफेर गर्नु दन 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 हुनु हो होइन। अब यो आरामसँग हुन लाग्छ पनि, ऊ पनि आफू सक्दो अझै लाग्छ
हाय हाय। हाय हाय। घिउ त गाईकोलाई हुन्छ देखा दिदी, भैँसालाई हुन्छ।
हुन्छ।
यो मिठो हुन्छ क्याका घिउमै?
यो चाहिँ मालपुवा दुवै घि त एकै हुन् बहिनी।
हाय हाय
अब गाईको घिमा चाहिँ थोडा पोसिलो भन्छ क्या हो, अब स्वादी त गाईमै हुन्छ।
हाय हाय। ए
दुध चाहिँ भैँसा निको स्वादी, घि चाहिँ गाईको घि निको स्वादी।
हाय। ए अब अच्याल गाईको दुध त कम के अरे घिउ त कमै पाइने हो देखा।
कमै पाइन्छ हजुर, कमै पाइन्छ, बहुत कम नै। अब अच्याल त गाई त जम्मै रोडमा खेदिहाल्यो हो, खोइ कहाँका गाईको घि मिलन्छ, कहाँको गाईको दुध मिलन्छ।
हाय हाय हाय
उयो पनि इन्डियाबाट कब कबै बिचरो रामदेव छ एक र पतञ्जलि भनेर राखन्छ कब कबै गाईको घि।
हाय।
जय जय भइजा उहीको
हाय देखा गाईको घिउ बचाइरहेछ।
बचाइरहेछ। अब यसलाई हामी चेक गर्दा एकछिन तात्तै लाग्छ लाटे।
ए थाहा कसरी पाइने भयो दिदी यो तेल तात्यो कि तातेन?
यो अब जो फिज हुन छ नि, यो फिज छ नि, यो फिज तातेले फिज हराइजान्छ।
हाय यो घिउ तात्यो कि तातेन भनेर? हाय। ए
फिज हराउँछ। उमा पनि हामी थोडा यो पिठो हाल्ला विचार हाल्ला, हालुन्जेल फुर्र माथि आयो तेल तात्यो।
हाय हाय हाय।
यो तलै रह्यो भने चाहिँ तेल निकै तात्या छैन भने बुझ्नु पऱ्यो।
ए गाँस त अहिले छँदैछ त हामीले अहिले तात्या आएको थिएन त मतलब।
गाँच अहिले तात्या छैन, एक मतलब तात्या छैन।
ए
अहिले हामी थोक्कै हालेका छौँ
तातेका घिउमै यो हाल्यो भने या के हुने भयो दिदी?
हजुर। हुन त के हुँदैन, तेलले हाल, तेल घिले हाले त पाकिजालो, पाक्न त आगो लागेको हुन्छ तलतिर। थोडा के हुन्छ भने नरम हुँदैन, फुल्दैन, जो चाहिँ भर्र जो माथि आउँछ उसो हुँदैन।
ए हाँ ए
तात्यो भने चाहिँ वमी हालुन्जेल भर्र माथि आउँछ र कोला हुन आउनु।
हाँ।
म क्या थोडा तेल लगाहाल्नु
ए डाडुमीले तेल लगाउनु दिदी?
नत्र उसो त पानी लगाइदिए भए हुन्थ्यो, चडचड हुने थियो क्या।
ए
त्यही भएर एकछिन यो अब मैले अब रेडी अद्द लाग्छु। ठिक छ, यो देवतालाई पनि होइजान्छ, अग्नि मातालाई।
ए मालपुवा पकाउन है पहिले अग्नि मातालाई चढाउन हान दिदी?
उसो त अब शुभ कार्य भयो त उहाँ के कलश त राख्नु पर्दै थियो। अब अहिले अब दिदी बहिनीको हो क्या।
हाय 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 हाय।
अब बहिनीले आइ मालपुवा खानु दिदी भने ल आए बुद्धि भनेर बनाए हुन्छ लाग्यो हौँ।
ए
यसरी थोक थोकाइ हाल्ला यसरी हो।
हाय हाय हाय।
यो डाडुले हाल्नु हो दिदी मालपुवा?
डाडुले सजियो हुने भयो।
ए
अब मैले त डाडुले बनाएर देखाएँ, मेरा बजै तिन डाडुले हालन्थे, मेरो सासूलाई पनि डाडुले देखाएँ।
हाय
मलाई त अब उही त हो, जे देख्यो त्यही हुने त हो।
हाय हाय
हुन त अब जसो यो सुदूरपश्चिमको परिकार भन्यो र अब इन्डियन टिभीमा च्यानलमा उन इन्डियाका देखाउन क्या, ऐसा के भने चिकन फ्राई भने मटन फ्राई भने उन बनाउन।
हाय हाय
हाम्रो यो मौलिक हाम्रो त यतिकै हराइयो के,
हाय हाय भने बहुतनलाई त थाहै नाथी रे मालपुवा बारेमा।
थाहै आएको थिएन। उसरी यो होलीका दिन चाहिँ मालपुवा चाहिँ हुन त यो जति पनि हाम्रा रीतिरिवाज धर्म छन् सबका एक एक उ छन् क्या, यो होलीका बेला बनाउन उसरी मालपुवा।
ए होलीका बेला बढी बनाउने भए यसलाई।
अनि बढी बनाउनु त्यो दिन विशेष भयो। अब जस्तै माघका महिना खिचडी खाने भनेको थियो क्या, उही दिन स्पेसल्ली खिचडी बनाउँछ नि।
हाय हाँ हाँ हाँ
अब साउनका महिना खिर खाने भन्यो, उही दिन खिरै बन्छ नि साउनका महिना।
हाँ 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 हाँ
भगवान्ले त उसरी प्रकृतिले सब कुरा बनाइदिएको छ बनाउनु त। अब मान्छे खाना अब मौलिक प्रकारले खाने, त्यो खानुभन्दा त बरु उनीहरू मासु खाने भए माछै खाने भए।
हाय खाना बनायो जाला मौलिक परिकार क्या। हाय
यसा कुरामा यो अब उसरी भन्ने हो भने त हाम्रो आफ्नो रीतिरिवाज पनि जोगाउनु हो होइन।
यो त रातो रातो पो हुने रहेछ रे।
रातै हुने हो भने फुल्ला त फुलिया छ क्या, फुलिया छ।
ए हाय फुल्या छ।
के
धेक्दामी त यिन पकौडा जस्ता छन् दिदी, खानामी कसो हुन खान?
खानामै गजब। अहिले म दिउँलो चाखला
हाय खुब मिठा हुन्न क्या।
हेर्दा त्यो त मिठाई हुन जस्ता छन्। यो गुड हालेर रातो भयो नि, मैले गुड हालेँ नि त, चिनी हाले भए सेतो हुने थियो, चामलको पिठो भए सेतै हुने थियो।
ए ए हाय हाय
अब यो गाउँको धुलो भयो हुनाले यो मैले बिहा भएपछि बनाएँ भने हुन त अच्याल अच्यालै भन न।
बिहा भइसके पछाडि। हाय
अब पहिले त माइत सन्जेल पकाउने पर्दैन है, बजैतिर आफै बनाइहालिन्थे, आमा बनाइहाल्ने भए।
हाय हाय हाय
घर सन्ध्यामा पनि अब उसरी सासूसँग बस्या बेला त अब बुढापाका भए घर निकै हुन्छ थियो क्या।
हाय
सासूसँग बस्या चाहिँ आए बनाउला भन्ने भयो सासू र म पनि सासूले बनाएको पनि हेरिन्थेँ, खै आमा मलाई पकाउनु भनेर विचार हुन्थे। यसरी सिकेँ हौँ, सिक्दा त हेरी हेरी सिकेँ हौँ।
हाय हाय
अनि अब घर पनि खासै अब केटीकेटी हुने भयो होइन, अब काम चला आफूलाई होइजाने, खानु मन लागेपछि बनाइहाल्ने
हाय तगडा अच्याला के अरे चेलीबुहारी बहुत जसा हामीलाई बुढापाकाले सिकाए नै सिकायो भन्दा हान्दै क्या, आफूले लाई चासो दिएल पो सिकिने रहेछ।
भन्नान्। चासो दिनु पर्यो, चासो दिएरै सिकिने।
माझमी हाल सक्या घिउमी उमल्ला छ क्या मालपुवा, यी पाक्यो कि पाकेन भनेर कसरी थाहा पाउने ती?
हजुर हजुर। अब म त यो अनुमानै लगाउनु लाग्छु लाटी, यो यसरी यो सुन ओसाया छ नि क्या, यो फुलिया छ, त्यही भएर पनि यसरी अनुमान लगाउनु लाग्छु र अब खान त जानेलो कसो हुन्छ।
हाय कोही कोही काँचोलै निकलन्छ दिदी।
काँचो त मैले त अहिलेसम्म त्यसो देखाएको त छैन, काँचो त निकल्दैन।
हाय ए
मेरो विचार यो गुडै हालेर रातो भइहाल्ला नि
ए हाय हाय।
क्या।
दर्शकबिन आज हम तमलाई मालपुवा कसरी बनाउन हान भनेर देखाउन छु। तमले ऐतर धेक्या मेघा दिदीले यहाँ मालपुवा बनाउन खिलाए गाउँको धुलो राखेको थियो, गुड राखेको थियो, नरिवल राखेको थियो, सुकमेल राख्या थियो। पहिले पहिले मालपुवामी नरिवल हालन थिएनन्, तर अच्याल अच्याल मिठो हुन्छ भनेर नरिवलसँगै और और कुरालाई मान्छे आफ्नो रुचि अनुसार हाल्लाहान। तै मालपुवा कसरी बनायो भनेर हामीले तमलाई धेकाएलाई। तमलाई यदि मालपुवा बनाउनु छौ भण्ग्या तन सामान तयार पाड्या रे कसरी बनाउन हान भनेर हामीले तमलाई तरिकालाई सिकाया। दर्शकबिन तम धेक्दा छौ टम्केमी मालपुवा पकाउन छन् दिदी। मालपुवा खुबै निको होइरहेछ, रातो रातो होइरहेछ। अब त्यो खाना मिले खुबै मिठो हुन्छ भन्दा थियो मेघा दिदी। अब त्यो कसो हुन्छ भनेर हम तमलाई पाछालाई धेकाउला, खाइबरलाई धेकाउला, तमलाई खुबै मिठो हुन्छ। धेक्दामी तम धेक्द सकन्छौ, रातो रातो छ मालपुवा, खुबै निको छ। मैले मालपुवा खाया मात्रै छु धेक्या, कसरी हाल्ला खान भनेर मैले धेक्यालाई थिइन् रे।
पकाए देखायो कि नै?
अब त्यही त हो, हामीहरूलाई इजाले बनायो धेक्या, तसै बनाया हामीले खाया, बनाउनु जाने नै।
हो खाए
आज मलाई सिक्दाउँदै दिदी हा तमैसित।
हो, हुन्छ हुन्छ, पका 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 लाटी यसरी त हो नि सिकिने।
हाय हाय यो डाडु सुमाया मैले यामी ऐतर मेघा दिदीले फिट्या गाउँको धुलो छ, तै धुलो यसरी पकाउन हान हेर। सबै चिज मिसाया छ, यामी गुड मिसाया छ, यामी सुकमेल मिसाया छ, यामी गुड मिसाया छ, नरिवल मिसाया छ।
नरिवल नरिवल
अर्का कुनातिर हाल्नु क्या दिदी?
नान नान हाल्दैन है त्यो अनि खत्यो भने एक किलो आइजाने हो।
अब खत्याउनु पो रहेछ क्या दिदी उजेर त। हाय हाय अब ये कन्या एउटा लोभ हुँदो कसरी थाहा पाउनु दिदी?
उसरी अब यो एकै फेरि यो जो यो माथि धुलो लागेको छ नि, यो पनेलो पनेलो देखिँदा छ नि, यो एकछिन सुकुन्छ, पाकन्छ, सुकुन्छ भन्दा पाकन्छ घिले, त्यो फर्काउनु थोक्का हो।
हाय। ए हाय हाय, हल्लाइ राख्नु पर्ने भने क्या ए थोक्काइ।
हल्ला पनि भयो।
ए
हुन्छ तलतिर तयार, अब फर्काइदिएलै हुने हो।
फर्काइदियो नि हो दिदी।
फर्काइदिए छिटो आउन निक्लिहाले।
तमले सिकाइदिया दिदी, हामीलाई त कहाँ आउनु हो छाडा यिन मालपुवा बनाउनु त रे।
खानेका परिकार भनेर उयो हिन्दीका निकाल्ला, पश्चिम देशका निकाल्ला, युट्युबलाई खोलिबर हेर्नु पऱ्यो।
हाय तबै त भने
आफ्ना त सुदूरपश्चिमको त कसो भयो युट्युबमा राखेको छ कि राखेको छैन यिन कुरालाई, हाम्रा मौलिक परिकारहरू राखेका छन् कि नै?
कसम दिदी, म त देख्दैन राख्या भए त कभै कभै देखिन हो क्या।
तब त पनि मेरो छोरो अस्ट्रेलिया थियो क्या, के भन्ने यहाँ फोन अरू अरू के भन्ला थियो आफ्नो ड्याडी, ड्याडी चोतो पोलियो कसरी बनाउने हो भनेर सोध्न लाग्थ्यो कि।
हाय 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 हाय
अब विदेश दिनदिन माछा मासु धेक्दै भए अब आफ्नो खानु मन लाग्यो, यहाँ त घर खाएको, अब उहाँ मन लाग्यो।
हाय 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 हाय
पछि बनाऊ मम्मी, पछि मलाई पनि फोन गर्दा लाग्थ्यो, मम्मी चोती पोलियो त बनाएन र मैले प्याज पोलियो बनाएँ, मलाई आयो भन्न लाग्थ्यो।
हाय हाय
उनीहरूको लागि ऊ नयाँ कुरा के।
हाय हाय
म पनि जम्मै केटा आफ्नो साथीहरू सब खदी उहाँले राख्यो आफ्नो कोठामै राख्यो अरे सुदूरपश्चिमको परिकार भनेर जम्मै पकाएर खुवाउनु लाग्थ्यो, देखाउनु लाग्थ्यो भिडियो कलमा।
हाय हाय, मिठोलाई मिठो हुन्छ भाइ हाम्रो परिकार त क्या।
हो त्यसो मिठो हुन्छ। कसो हुँदैछ कि भने यो आफ्नो देशभन्दा थोकै टाढा गएपछि पुरै देशको माया लाग्ने रहेछ, देशका परिकारको माया लाग्ने, देशका वेशभूषाको माया लाग्ने हुने रहेछ कि त्यसो।
हाय हाय हाय
अब जसै अब अच्याल त जसो मैले यो गाउन लगाएको छु, यो उसरी पहिले पहिले त लगाउने हो नि पहाडतिर, हाम्रो त यो पोसाकै हो नि, सुदूरपश्चिमको त यो वेशभूषै हो।
हाय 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 हाय, यो पाक्या हो दिदी?
पाक्यो
दर्शकबिन, आज हामीलाई मालपुवा बनाएर दिदीले खुवाउन लागि छन्। मालपुवा रेडी छन्, तमले देखेला खुबै निका छन्, राता राता बासले खुब निकी छ, घिउ के आउन छे, भैँसा घिउ हालबरे बनाया मालपुवा हुनिन्, देख्दा पनि खुब रुबस छन्। अब कसा हुनान् खाना भन्बरे अब हम थोक्का देरमा खाइबर देखाउला तमलाई। यो के ल्याया दिदी?
यो चाहा जाडीका दिन थियो क्या।
ए मालपुवा। हाय
अब यो गुड हाले मालपुवालाई भयो, कोही काली मर्चाले बनाएर चाहाले बनाएर तुलसीको पात सात राखेर तातो
हाय, ए चाहासँग निको हुने रहेछ दर्शकबिन। यो चाहालाई दिदीले राखेका छन्, कालो कालो चाहा छ, तुलसीका पत्ता सत्ता हालबरे खुबै निको छ। योलाई ठन्डी छ, तसै ठन्डीमी मालपुवा तातो तातै चिया। मैले तमलाई मालपुवा बारेमा बहुत जानकारी ल्याइदिइसकेका छु। अब खाना लागि हम सबै बस्र्यौँ, हामीसँग बसेका छन् यही घर आया पाहुनालाई। आशा उन पाहुनासँगलाई हम थोक्काइ कुरा हेर्दौँ। कब खाया था सर यही अगाडि ये मालपुवालाई तमले?
खाना त उसरी हाम विभिन्न पर्वमा, अब यो शुभ पर्वलाई पुराण सुराण यसा कार्यक्रममा पकाउन हान हैन, शुद्ध खाना भलिबर।
हाय
अब उसरी भाउजूले भइसक्यो हाम्रो होलीमा त विशेष पकाइने भयो।
हाय
अरू बेलाले यो जबलै एउटा शुद्ध खाना हो, यो जबलै पकाउन सक्दा हो।
हाय हाय, नयाँ पुस्तानले पकाया कतिको देखन्छौ यी हाम्रा मौलिक परिकारहरूलाई?
नयाँ पुस्तानले यसलाई अब यो बहुत कम खाना अरे अहिले होइन। अब हाम्रा पुस्तामी त यो थोडा थोडा पाक्दा छ, तर अबका पुस्तानले यसलाई सिक्नु पर्ने, जडाउनु पर्ने चाहिँ जरुरी छ।
हाय
तिन र म एकदम मिल्ने साथी हुँ, जहाँ कार्यक्रममा पनि हामी सँगै हुना छु।
हाय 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 हाय
अनि आज उनले मलाई पनि खानालाई बोलाइथिन्, चिया र मालपुवा खाइजाला आया भनेको थियो र म पनि उहाँ सरले ल्याएर अनि आएँ म यहाँ।
हाय हाय। ए कसो लाग्दा छ मालपुवा अगाडि पाकेका छन्, तातै चाहालै छ देखा। आज कति दिन पछाडि मालपुवा खान पाउनु छ त?
आज बहुतै दिनपछि मालपुवा खान लागेको छु। अनि यो के भन्यो, मालपुवा मिठा हुनान्, खुसी लागेको छ साथीका घर आएर आज इसा जाडीमी तातो चिया ताता ताता मालपुवा खान पाएर।
हजुर, खुबै मिठो छ दर्शकबिन। यो मालपुवा आज बहुत पछा खान पाइया हो। जसै देख्दा पनि यो सुन्दर थियो, तसै खाना मिलो मिठो हुने रहेछ। तमुलाई कसो लाग्यो ये घर आया पाहुनालाई?
हामीलाई पनि बहुतै मिठो लाग्यो,
तपाईँ भनेर क्या?
खुबै स्वादी बनाएको छ हाम्रो साथीले।
हाम त इसिया आज यो बेर बेरै खान पाइयो त इसाई नियोले भन्नु भइरहेछ।
अझ पनि कहिले सेल कहिले पुरी पाकेपछि सही दिन बोलाइदिए हम झन् निको मान्ने थिए।
यसरी आइदिएर मलाई कति निको मान्ने।
दाइ गाल दिन्न रे पुई माडेर जानेको।
नै नै दाइ निको निको मान्ने।
मालपुवा बनाएपछि खाने मौका पाया क्या। तमले आज यसै अवसरमै खान पाया होला दाइ। यो कति बनाउँथ्यो पहिले सुदूरपश्चिमले, अच्याल यो परिकार कति पाक्या देखन्छ?
जसो मालपुवा भयो, अब रोटीतिर बद्ध रोटी भन्छन्, हाम्रोतिर चाहिँ निसोसे भन्न होइन।
हाय हाय
त्यहाँपछि हाम्रो उहाँ जसो गतानी डुक्का भन्न, यो म घरमै अक्सर आफ भएले हाम्रो पश्चिमेली जसो अब भनौँ चोके पोलियो भन्न, गतानी डुक्का भयो होइन, पिस्या मासुको बटुको भयो, माडा भयो, निसोसे भयो।
हाय हाँ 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 हाय
यो खाने प्रकार म स्वयं आफै किचनमा जान्छु, उनलाई अचम्म लागलो।
हाय हाय
म आफै भान्सामा जाने पकाउने। पोरु मेरो चेलासँग अस्ट्रेलिया कुरडी भइरहेछ, चोते पोलियो कसरी बनाउन हान बा भनेर सोद्धा थियो विदेशबाट, चोते पोलियो कसरी बनाउन हान, मैले उसले यसरी यसरी बनाउन हान, यसरी बनायो भने म भान्सामै अक्सर बिहान आफै गयो, आफै पकाउने, आफूलाई के खानु मन लाग्यो अक्सर।
हाय चेला विदेशबाटै सोध्दै भए। हाय आफै जाइबर पकाउने भए।
जसो तिउन भन्न हान्ने, तिउनबाट पूर्वतिर अचम्म भन्न हान्ने, हाम्रो उहाँ धुलो हालिबर गेडागुडी भुटिबर चुक सुक हालेर मजाले डाली भुटिबर होइन, घि सुहाउनेमा घि, तेल सुहाउनेमा तेल, जसो हिङ भनौँ, लसुन भयो, अब जिरा भयो, यसरी के चिजले भुट्टियो त्यसरी बनाउने हुनाले म अक्सर आफू नै भान्सामा गएर
हो हाय हाय भनिया तमरा घर बुढाबुढी दुई मौलिक परिकार बनाइराख्दै रहेछौ।
म अक्सर बुढी बढी म बनाउने।
बढी तम बनाउने भए झिकलाई। ए तमले कबबठे बनाउन लाग्या आफै यिन मौलिक परिकार त?
म लगभग साथीभाइहरूसँग बसेँ, जस्तो कहिलेकाहीँ अब इन्डियातिर गयो भने अब इन्डियन खाना धेरै चिल्लो यताउति हुने हुनाले आफै जाने भान्सामै बनाउने खानाको लागि।
हो हो
घरमा मेरो आमा चाहिँ असाध्यै मिठो खाना बनाउँछिन्। मेरा घरका माडा यहाँबाट देहरादुनसम्म फेमस छन्।
तम इन्डिया हुन्डिया उहीँ पुग्दै भए।
म इन्डियाबाट मेरो साथीहरू यहाँ आउने भए, यहाँ अहिले घर लगिने भए, अनि आमाले हालेका माडा त 7 दिनसम्म मजाले तताएर खान सकिन्छ।
हाय तमले आफूले लै बहुत परिकार म मौलिक बनाउन भनेर भन्या त आए क्या, तमले सिक्या कै बठे भया तन परिकार?
सिक्या मैले आमाबाटै बुवाबाटै घरमै उनी बनाउने भयो, अनि त्यो म सिकिराख्दै भयो कसरी त्यो बनाउन हान, तपाईँको बनाउने म के के कुरा चाहिन्छ सबै कुरो सिकिराख्दै भयो। अनि त्यो चाहिँ अर्को ठाउँ गएर प्रयोग गर्दै भयो, साथीभाइहरूलाई खुवाउने भयो।
ए जसो तमले त आफू पुरुष मान्छे होइबर लै धेक्या आमा बठे मौलिक परिकार कसरी बनाउन हान भनेर चासो दिया रे बनाउनलै आउँछ भनेर भन्या बहुत परिकार। अच्याला केटाकेटीमी त्यो चासो रे त्यो परिकार बनाउने ज्ञान धेकन्छ कि नै त?
त्यो त आथिन हाम्रो परम्परा संस्कार। वास्तविक कुरा के हो भने यो मान्छेले जसरी सुदूरपश्चिमको मान्छे भन्नु नि, सुदूरपश्चिमको मान्छे भनेको ओढे पनि हुने ओछ्याइले हुने हो कि कहीँबाटै पाहुना आयो भने उसलाई कुनै शङ्का नगरीबर घरभित्र सिधै बासो दिने ठाउँबाट पश्चिम।
हाय हो
र दुख परेर मान्छेले दुई आँसु झाडिहाल्यो भने हो बिचरा लौ जे छ हामीसँग लैयो भनेर दिन सक्ने, आफ्नो हृदय खोलेर व्यवहार गर्न सक्दै कुनै मान्छे छन् भने त्यो हाम्रै सुदूरपश्चिममा छन्। म तपाईँहरूको सौभाग्यले सबै नेपालको सबै ठाउँ घुम्नु पाइरहेछु, मैले लगभग इन्डियाले सबै ठाउँ घुम्नु पाइरहेछु। जति आत्मीयता, जति राम्रो व्यवहार, जति राम्रो परिकार, जति राम्रो संस्कार छन्। वल्ला गाउँ है पल्ला गाउँ अलग छन्, पल्ला गाउँ है अर्का गाउँ अलग छन्, होइन, भाषा अलग छ, बोली अलग छन्, गीतकी शैली अलग छन्, लाउने कुरडी अलग छन्।
हाय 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 एक गाउँ उठे अर्का गाउँ जाने आनन्द हो गया मन मनै आनन्द देखा फरक फरक देख्यो अरे।
तैँले अर्का गाउँ जान बित्तिकै एकदम गजब।
नयाँ पुस्तामी त्यो खाले चासो देखिनैन रे अब बुढापाकाले लै तति धेरै सिकाएर देखिनैन देखा। अब यो जिम्मेवारी कैको हो जस्तो लागन्छ?
त्यो जिम्मेवारी आउने पिँढीको, आउने पिँढीको क्या उडेपछि तेरो घर कहाँ उडेर सोधेले कहाँ भन्ने हो? हाम्रो कल्चर गोराको अब गीतै गाउने मान्छे पनि हामी तराईमै न तमलाई थाहा थियो न मलाई थाहा थियो। मैले जति ठुलो कुरा हेरेँ होइन, गोरामै अब जसरी धमारी कसरी खेल्ला, गोराका गीत कसरी खेल्ला।
हाय
अनि फेरि हाम्रो वहाँ बडा गजबको चलन छ डडेलधुरातिर, तपाईँको के अरे लोग्ने मान्छेले डेउडा खेल्ने ठाउँ आइमै नजाने, आइमाले डेउडा खेल्ने ठाउँ चाहिँ लोग्ने मान्छे नजाने, अनि लोग्ने मान्छेले डेउडा खेल्दाखेरि चाहिँ देउकेटीसँग डेउडा मात्रै खेल्ने।
ए ए
तर ठ्याक्कै हामी डोटीतिर आयौँ भने छोरेट्टा छोरेट्टी भन्छन्, केटाकेटीसँग एकदम मजाले डेउडा खेल्छ।
हाय यो कसरी कहिले सिकाउने नयाँ पुस्तालाई रे नयाँ पुस्ताले कसरी जोगाउने तन कला र संस्कृतिलाई?
होइन, नयाँ पुस्ताले यो हाम्रो संस्कार हो। अब यसमा कुरा के छन्, गलत कुरा केही आथिन आथिन, सबै कुरा भगवानका श्लोक छन्, धमारी छन्, डेउडाहरू छन्, कृष्णका छन्, रामका छन्, होइन, राजा महाराजाहरूका ठुल्ठुला महिमाहरू छन्।
हो
उनीहरूले युद्ध कसरी जिते, आफ्नो संरक्षण कसरी गरे, आफ्नी मौ कसरी बचायो, आफ्नो सन्तानहरूको संरक्षण कसरी गर्यो भन्ने जो कुरा छ नि, त्यो कुरा सिक्न केही फरक भएन नि। जहिले सिकेले हुन्छ।
भनिया नयाँ पुस्ताले चासो दिनु पड्या भयो।
हो, एकदम चासो नदिएर त सम्भवै आथिन नि।
हुन्छ, आज तमरा घर आया हम धेगा, यसरी मौलिक परिकार मालपुवा बहुत होइ गए थियो, हामीले त खान नपाया धेगा, आज खानलै पाया रे कसरी बनाउन भनेर त आज हामीले लै सिक्या। आफ्नो समय दिया, यसरी हामीलाई पुरानो मौलिक परिकार सम्बन्धी ज्ञान दिया, तमुनलाई बहुत बहुत धन्यवाद।
बहिनीहरूलाई पनि धन्यवाद, भाइलाई पनि धन्यवाद।
क्यामेरा
आया आजलाई बनाउला खाउँला होइन, यो नै हाम्रो सबैभन्दा राम्रो कुरो के हो, यो स्वास्थ्यका लागि पनि फाइदाजनक छ।
हजुर
बजारमा मिठाई खाएर क्या दियो,
हुन्छ जी, आजै आउला धेगा, इसा इसा परिकार आजै खान पाउला हम धेगा। हुन्छ, बहुत बहुत धन्यवाद।
मजाले मजाले पुरा आएको थिएँ।
दर्शकवृन्द, आजका कार्यक्रममा हामीले तमलाई सुदूरपश्चिम प्रदेशको मालपुवा कसरी बनाउन हान अरे पहिले कति बनाउँथ्या, अच्याल कति बनाउन हान भनेर जानकारी दिया। अच्याल नयाँ पुस्तानले बहुत जसानले आफ्ना मौलिक परिकार भुलिसकेका छन्। आफ्ना मौलिक परिकार कसरी बनाउन हान भनेर चासोलै दिन छाडिसकेका छन्। तर मेघा एक इसी महिला हुन् जैले आफ्नो सुदूरपश्चिमको कला र संस्कृतिलाई जोगाउन लागि ठूलो मद्दत गरेछन्। तम हामीले लै हाम्रा संस्कृति जोगाइले हाम्रो पहिचान जोगिने हो। आजका कार्यक्रमबाटै हामीलाई बिदा दिय। अर्का कार्यक्रममा अर्को विषयवस्तु लेबरे हम तम्रा सामु आउने नै छौँ। हाम्रा कला र संस्कृति हाम्रा सम्पत्ति हुन्, यिनको हम सबैले संरक्षण गर्नु पडन्छ। निक्केरी बस्या आफ्ना कला र संस्कृतिलाई माया गर्या। क्यामेरामी आदित्य विक्रम छेत्रीसँगै म कार्यक्रम सञ्चालिका निर्मला खडायतलाई बिदा हुनौ। नमस्कार।